हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले सोयाबिन र लौकाको एकदमै मिठो तरकारीको रेसिपी लिएर आएकी छु। यो सिजनमा यो सबैले अवश्य बनाएर खानुहोला, एकदमै मिठो हुन्छ। ल अब बनाउन सुरु गरौँ। मैले यहाँ लौका लिएर आएको छु, एकदमै फ्रेस, कलिलो, राम्रो छ। यसलाई चाहिँ मैले बोर्डमा राखेर यसको छेउटुप्पा काटेर फाल्दैछु। त्यस पछाडि यसलाई बिचमा चिरेर टुक्रा बनाउँदैछु। मैले यसको बोक्रा तासेर फालिनँ, बोक्रा चाहिँ कलिलो छ। यस्तो तरकारीहरूको बोक्रा सकेसम्म फाल्नु हुँदैन, फाइबर यसैमा हुन्छ र बोक्रैसहित यसलाई यसरी टुक्रा पार्ने। टुक्रा आफ्नो इच्छा अनुसारले बनाउन सकिन्छ। र लौका मैले सबै काटेर भ्याइसकेँ। अब यसलाई चाहिँ म एउटा भाँडोमा उठाउँछु। लौका, सोयाबिन र आलु मैले ठिक पारेर राखेको छु। सोयाबिनलाई चाहिँ राम्रोसँग पखाल्ने 2-3 पानी, त्यस पछाडि यस्तो जालीमा छान्ने र पानी तर्याउने अनि हिट अन गरेर एउटा भाँडा बसाल्ने, थोरै तेल राखेर त्यो तारेको सोयाबिनलाई राखिदिने र भुट्ने एकछिन रातो रातो हुने गरी पहिला सोयाबिनलाई भुटेर निकाल्ने। ल यतिको रातो भयो, मैले यसलाई निकाल्दैछु। त्यस पछाडि यसैमा मैले अलिकति तेल राखेँ, तेल चाहिँ मैले थोरै युज गरेको छु। अनि पाँचफोरन राखेँ, जिरा मेथी मात्रै राखे पनि हुन्छ। अनि चप गरेको अदुवा लसुन राखेँ, अदुवा लसुन पेस्ट राख्नु भए पनि हुन्छ। अनि चप गरेको प्याजलाई राखेँ र एकछिन भुटिदिने यो अदुवा लसुन प्याजलाई। त्यस पछाडि खुर्सानी मैले दुईटा राखेँ अनि आलु, खुर्सानी स्वाद अनुसार राख्न सकिन्छ घटी बढी। एकछिन यसलाई भुट्ने अनि छोपेर 2 मिनट जति पाक्न दिने। मैले निकालेँ। अब मसलाहरूमा चाहिँ मैले बेसार, जिरा धनियाँको पाउडर र कश्मिरी चिल्ली राखेँ। अनि यसलाई पनि यसमै एकछिन भुट्ने मसलालाई। थोरै पानी राखेर चलाउने र पाक्न दिने एकछिन मसला। अनि गोलभेडा राख्ने। 2 मिनट जति यसलाई छोपेर पाक्न दिने। गोलभेडा अब एक किसिम पाकिसकेको छ। त्यस पछाडि अघि हामीले काटेको लौका राख्ने, लौकालाई राम्रोसँग चलाउने। अनि नुन राख्ने स्वाद अनुसार। राम्रोसँग चलाउने नुन राखेर। अनि यति गरिसकेपछि यसलाई छोपेर 5-7 मिनट चलाउँदै सानो आगोमा पाक्न दिने। अनि चलाएर हेर्ने, यसमा अब पानी पनि निस्किन्छ, पानी नराखिकन पहिला यत्तिकै सानो आगोमा चलाउँदै छोपेर 5-7 मिनट पाक्न दिने। फेरि दुई मिनट अरू पाक्न दिने, छोपेर मैले निकालेँ। अनि यति भइसकेपछि चाहिँ एकछिन अब पानी अलिकति राखेर पाक्न दिने। अनि मैले गरम मसला र अघि भुटेको सोयाबिनलाई राखिदिएँ र यसलाई एकछिन चलाइदिने। र पाक्न दिने, 3-4 मिनट जति यसलाई पाक्न दिने। त्यस पछाडि निकालेर मैले धनियाँ राखिदिएँ।
यति गरेपछि हाम्रो यो तरकारी तयार भयो। नुन मसला ठिक्क मिलाएर राख्यो भने एकदमै मिठो हुन्छ यो तरकारी। मलाई जहाँसम्म लाग्छ यहाँहरूलाई यो मेरो भिडियो मनपर्नेछ। मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले मेरो अरू पनि भिडियोहरू, धेरै भिडियोहरू छ, यहाँहरूले अवश्य मेरो प्लेलिस्टमा गएर हेर्न नभुल्नुहोला। इन्जोय गर्नुहोला।